पछि मलाई घाँटीमा लतारेर तेरो आँखा छैन घिसार्यो, अनि तेरो यो छैन भनेर मलाई यसरी घोज्यो।
तपाईँले कुटी हातपात गरे
घोजेर म रोयो।
दिमागमा।
रोएपछि अफिसमा फोन गरेँ मैले, मलाई साउनीले यसो टर्चर दियो भनेपछि के भन्यो, पुरानोलाई भनेछ, त्यो बाहुनी छेत्री नै होला। मलाई के भन्यो भने त्यो साउनीले कुरो सिकाएछ, माया मसँग बात छ, म्याडमसँग बात छ भन्नु भनेछ। त्यसले अफिसमा कुरो लागेछ। मलाई अफिसमा जाँदा के भन्यो भने त्यो नेपाली म्याडम हो, त्यो म्याडम पनि एक दिन होइन एक दिन नेपाल उतार्छ। मलाई के भन्यो भने खै क्रिया यति नराम्रो क्रिया त किन जन्मिएको होला, मलाई त्यति समय भन्यो। मैले भन्यो म्याडम राम्रो बन्ने मन थियो, म यस्तै भयो के गर्नु भन्यो मैले। यो क्रिया त मुख च्याते सँगसँगै मुख लगायो, मुख च्याते यो क्रिया राँडीको भन्यो मलाई। म
तपाईँलाई गाली दियो त्यसरी।
रोयो। अनि के गर्नु त, म गर्दा गर्दै मलाई ल्याइदियो। ओमानमा जाऊ माया, तिम्रो मेडिकल फेल भयो, ओमानमा जाऊ रे। म ओमान जाँदिनँ दाइ, म यहाँ 81 बिरामी भयो, म जतिखेर बिरामी भयो त्यतिखेर मेडिकल गर्नु लग्यो, मेरो मेडिकल प्रब्लम भयो भनेर म काम गर्दा गर्दै घरबाट निकाल्यो। मलाई यहीँ कुवेतमै काम लगाइदियो, म जाँदिनँ ओमानमा भन्दाखेरि तिमी मेडिकल फेल भयो मान्छे 3 लाख पैसाले जा, तेरो माइती घर होइन भन्यो कि मलाई कुवेतमा। मैले माइती घर होइन, मलाई किन बोलायो त, म काम गर्दा गर्दै तपाईँहरूले बोलाउने किन टर्चर दिएको मलाई भन्यो। मलाई के भन्छ, एक घरमा मैले 10 दिन काम गरेँ सर, त्यो घरमा चाहिँ मलाई साउनीले यत्रो एउटा भाँडा मिस्टेक गरेर उनीहरूले राखेको, मैले राखिनँ भने लगभग 3 बिघा 2 बिघा जतिको आँगन बढाएर लगाएँ मलाई त्यो दिन। मैले आँगन बढाएँ, 7 बजीदेखि बढाएको 10 बजी भ्यायो। खजुरको काँडा आँगनैभरि छरेर हात सबै घोज्यो। मैले त्यति गर्दा पनि उसले भाँडा मोल्यो, मैले भाँडा मोल्दाखेरि भाँडा राखेँ, राख्दाखेरि एक।
दर्शकवृन्द नमस्कार। यतिखेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना चेली भर्खर मात्रै ओमानबाट नेपालमा आउनुभएको छ। यो भिजिट भिजा प्रकरण जसले नेपाली चेलीबेटीहरूलाई चाहिँ विदेशमा लगेर बेच्ने एउटा पेसा बनेको छ। यहाँ चेली तपाईँले देखिरहनु भएको छ, उहाँ चाहिँ लगभग 5 महिनामा 2 देश घुमिसक्नु भएको छ भिजिट भिजामा। कुवेत, ओमान यसरी 2 देशमा यता र उता हुँदै गर्दाखेरि पनि उहाँलाई भने जस्तो काम नदिएर चाहिँ उहाँ अल्पत्र परेर स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको पहलमा आज उहाँ चाहिँ उहाँको उद्धार भएको अवस्था छ। यतापट्टि हुनुहुन्छ हाम्रो सम्पूर्ण टिम, स्वतन्त्र वैदेशिक उद्धार सङ्घका वरिष्ठ उपाध्यक्ष हिमालजी हुनुहुन्छ भने साथमा हाम्रो विवेक घिसिङजी पनि साथमा हुनुहुन्छ। साथमा यहाँ हाम्रो जुन चेली आज उद्धार भएको छ एकजना दिदी, उहाँको श्रीमान पनि हुनुहुन्छ। यता मेरो साथमा हुनुहुन्छ यता संस्थाका महासचिवजी हुनुहुन्छ, पछाडि चाहिँ प्रतिनिधि हुनुहुन्छ। सम्पूर्णलाई स्वागत गरेँ एकमुष्ट रूपमा र म अहिले चाहिँ हाम्रो उपाध्यक्षज्यूबाटै चाहिँ यसको बारेमा म केही कुरा बुझ्न चाहन्छु। सम्पूर्णलाई स्वागत छ, तपाईँलाई पनि स्वागत छ उपाध्यक्ष।
धन्यवाद सम्पूर्ण मिडिया साथीहरूलाई।
के छ आज तपाईँकोहरूको पहलमा एकजना चेली चाहिँ यहाँसम्म आइपुगेको अवस्था छ होइन, कसरी सम्भव भयो उहाँलाई ल्याउनलाई?
उहाँलाई चाहिँ नेपाल निकाल्नलाई कसरी सम्भव भयो भन्दाखेरि चाहिँ नियमित रूपमा हाम्रो कार्य नै यही भएको कारणले एजेन्टसँग सम्पर्क गर्दाखेरि एजेन्ट सम्पर्कमै थियो, तर पनि उहाँले चाहिँ एकदम आलटाल गरेको कारणले पहिला त उहाँबाट नै आयो हामी कहाँ सम्पर्कमा, र उहाँ आएपछि उहाँको बिलाउन सुनिसकेपछि मलाई चाहिँ कुवेतबाट मलाई ओमन ल्याएर यहाँ काम गरायो। यहाँ चाहिँ मलाई तलब पनि दिएको छैन, 5 महिना भयो सर, मलाई नेपाल निकाल्नु पऱ्यो भनेपछि हामीले प्रक्रिया अगाडि बढायौँ। प्रशासनिक प्रक्रिया अगाडि बढाएपछि जो एजेन्टहरू चाहिँ उहाँहरू चाहिँ हामीसँग सम्पर्कमा नआएर कन्ट्याक्टमै बसेर सम्पर्कमा धेरै टाढै सम्पर्कमा बसेर मात्रै आजको दिनमा उहाँलाई निकाल्न सफल भयो।
निकाल्न सफल भयो होइन, कतिको सहज भयो उहाँलाई निकाल्नका लागि?
हजुर, सहज त तपाईँलाई थाहै छ, आजको दिनसम्म तपाईँहरूले पनि हाम्रो यो ब्रोडकास्ट यतैबाट गरिरहनु भएको छ तपाईँहरूले होइन। त्यस कारण आजको दिनसम्म सहज त भएको त छैन, तर सहज त नहुँदा नहुँदा पनि त्यो बिचमा चाहिँ हामीले बहुत एक्सर्साइज गरेर निकालेको यो केसमा चाहिँ है।
ओके, म यतापट्टि दिदी तपाईँसँग फेरि जोडिने छु। यतापट्टि दिदीले चाहिँ, दिदी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते भाइ,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कान्छी माया तामाङ,
हजुरको घर चाहिँ
मेरो घर चितवन आपानी।
चितवन। कति महिना हुनुभयो तपाईँ?
म आज ठ्याक्कै 5 महिनामा नेपाल आइपुगेँ।
5 महिना।
महिनाले 6 महिना लाग्यो घरबाट निस्किएको चाहिँ 5 महिना पुरो भयो। 7 तारिकमा निस्किएको यहाँबाट काठमाडौँबाट 7 तारिकमा आइपुगेँ।
तपाईँ पनि फ्री भिजा फ्री टिकटमै जानुभयो नि होइन?
हजुर।
यता नेपाल जाने बेलामा नेपालमा एजेन्टलाई पैसा दिनुभयो कि दिनुभयो? दिएन।
दिएन, उसले चाहिँ म बनाइदिन्छु भन्यो, बनाएर मलाई धेरै टर्चर दियो। तिमीसँग ओहोरदोहोर हिँड्ने गाडी भाडा थिएन, पासपोर्ट बनाउने पैसा थिएन भन्यो। अनि मैले भन्यो तपाईँले अखबार गर्यो अनि म आयो तपाईँ सम्पर्कमा आएर, नत्र मेरो गाउँको एजेन्टले नसकेको थियो, म चित्त बुझेर बसेको। तपाईँलाई मैले पासपोर्ट नागरिकता दिएको थिएँ, त्यतिखेरै नबना भए म चित्त बुझेर घर जान्थ्यो। तपाईँले
भनेपछि तपाईँलाई जुन एजेन्टले विदेश पठायो उहाँले नै पासपोर्ट बनाउनको लागि पनि सबै खर्च उहाँहरूले नै दिनुभयो।
उनीहरूले गरेको। अनि उनीहरूले म घर जान्छु भन्दा नि पहिलेको पालमा पासपोर्ट बनाउन आउँदा 15 दिन राख्यो। 15 दिन राख्दाखेरि मलाई ए कोठामा बसेँ अरे दुनियाँ भन्यो, उनीहरूले राखे, मेरो गलत केही छैन। म घर जान्छु भन्दा नि तिमीलाई खाना पाएको छैन र बस, पासपोर्ट बनाएर मात्रै जाऊ भन्यो। अनि म कार्तिकमा आयो मान्छे मङ्सिरमा मात्रै गएको हो।
भनेपछि काठमाडौँमै तपाईँलाई राख्यो।
राख्यो। मैले के भने नि म घर छोडेर कहिल्यै हिँड्ने थिएन, मेरो बुढाले गाली गर्छ, म यत्रो 40 वर्षको उमेरमा घर छोडेर हिँड्ने थिएन। म घर छोडेर हिँड्ने यसपालि म आफ्नो सुरले तपाईँहरू कन्ट्याक्टमा आएर मलाई गाली गर्छ होला, अब यो काम बनेन भने म त के झुन्डेर मऱ्यो नि भन्यो भने उसले झुन्डेर मर्छु भनेको भनेर मलाई आदेश पठायो। त्यहाँ उसमा भोइसमा पनि होला धेरै उसले आदेश गर्यो।
के छ त त्यो एजेन्टले चाहिँ, एजेन्ट चाहिँ आफ्नै गाउँको हो?
होइन गाउँको एजेन्सी त्यो अङ्कल हामीले ऊ गऱ्यो नि होइन, उनीहरू अर्को साथीबाट मेरो मान्छे भनेर समा हो अङ्कललाई चाहिँ
अनि काठमाडौँमा ल्याएर चाहिँ तपाईँले होटलमा राख्नुभयो कि तपाईँ अरू कसैको रुममा बस्नुभयो?
होटेलमा राख्यो हो, त्यो के भन्छ तामाङनीको होटेलमा
भनेपछि पासपोर्ट बनाउनको लागि पनि उहाँहरूले पैसा दिएर तपाईँले काठमाडौँमा होटलमा राखेर पासपोर्ट बनाइदियो होइन?
15 दिन राख्यो नि, 15 दिन राख्यो। म 15 दिन बस्यो। मैले भनेको मेरो बुढाले गाली गर्छ, म घर जान्छु, बरु पासपोर्ट निकाल्नुलाई आउँछु भनेको, ए तिमीलाई खाना पाइन्छ, जे खाए नि खाऊ बस भन्यो। म पासपोर्ट लिएर मात्रै निस्केर मात्रै गएको।
भनेपछि पासपोर्ट अनि सपिङ खर्च पनि यो किलमेल गर्न पनि पैसा दिन्छ अरे भन्ने कुरा हुन्छ, तपाईँले त्यो पनि दियो?
दिएन मलाई। त्यो ओहोरदोहोर हिँड्नुलाई 2000 पैसा दिएको थियो, त्यो 2000 पैसा लागि धेरै टर्चर दियो त्यो उसले पठाउनु।
के भनेर टर्चर दियो तपाईँ?
मलाई के भन्छ, तिमीसँग पासपोर्ट बनाउने पैसा थिएन, मैले पासपोर्ट बनाइदिएँ, तिमीसँग ओहोरदोहोर हिँड्ने गाडी भाडा थिएन, मैले हालिदिएँ भन्यो। मैले भन्छ अरूले मोबाइल किनिदिन्छ भन्छ, सपिङ गरिदिन्छ भन्छ, तपाईँले 2000 पैसा दिएको तपाईँले किन त्यत्रो भन्छ, मैले एकै एक हिसाब गरेर तिर्न लाउँछु भनेको, तिमी काम गर्न सकेन, तिमी काम गर्न सकेन एक करोड भने मैले ल मैले काम गर्न सकेन, मलाई नेपाल उतार्छ उतार, नत्र म घरमा भए छोड्छु र मेरो एउटा जिन्दगी फालिदिन्छु भनेर मैले भनेको। ल
भनेपछि तपाईँले उता गइसकेपछि चाहिँ उहाँहरूले टर्चर दियो होइन?
मलाई टर्चर मैले भोइस सुनेको थिएन, मैले ऊ म्यासेन्जरमा मात्रै जान्थ्यो, इमोहरू केही जान्ने थिएन कि इमोमा पठाएर रहेछ त्यसरी भोइस छैन, मैले केही पढेको छैन।
तपाईँले पढ्नु भएको छ कि छैन
मलाई के भन्छ, ओमानमा जाऊ माया, तिम्रो मेडिकल फेल भयो, ओमानमा जाऊ रे। म ओमान जाँदिनँ दाइ, म यहाँ एक्कासी बिरामी भयो, म जतिखेर बिरामी भयो त्यतिखेर मेडिकल गर्नु लग्यो, मेरो मेडिकल प्रब्लम भयो भनेर म काम गर्दा गर्दै घरबाट निकाल्यो, मलाई सेलेरी दिएन, 1 महिना 5 दिन गरेको मलाई सेलेरी दिएन भनेको।
कुवेतमा चाहिँ तपाईँलाई?
कुवेतमा मैले 1 महिना 5 दिन रमदानको बेलामा रातारात काम गऱ्यो, आमा घर गएँ भाँडा मोल्ने, छोरीको घर गएँ घर भाँडा मोल्ने, हरेक गऱ्यो। मलाई त्यति गर्दा पनि कामै गरेन भन्ने। मैले साथीको भोइस पनि लिएर आएको छु कुवेतको मेरो साथीको, तपाईँहरूलाई सुनाउनु पर्ला भनेर। अनि मलाई अति टर्चर दियो। त्यो एजेन्टले चाहिँ के भन्यो भने तिमी त साउनीसँग बात छ अरे, पुरानोसँग बात छ अरे भने, ल अङ्कल तपाईँ आउनु भएको रहेछ, तपाईँले मलाई साउनीसँग बाजेको, पुरानो साथीसँग बाजेको तपाईँले थाहा पाउनु भएको रहेछ, परमेश्वर भगवान् छ म माथि, मैले के भनेर वजन लायो होला कुवेतीसँग भनेर भनेको। हाँसी हाँसी काम गर्ने ओमाने कुवेती घर कहाँको हाँसी हाँसी, बाबा आउँदा लुकेर बस्नुपर्छ, तिमी किचनमा जाऊ सालामा जाऊ भन्छ साउनीले, त्यसरी भाग्नुपर्छ। म हाँसी हाँसी काम गर्ने, तिमी त रिसाएर हिँड्छ अरे, ल भयो नि त रिसाएर हिँड्यो, म जसरी पनि म यसै फस्यो उसै फस्यो, मेरो जिन्दगी नफर्किने रहेछ भनेको मैले त्यो भन्यो। अनि त्यसो भनेपछि त ल तिमी एक्कासी ओमान जाऊ, नेपाली खाना बनाउँछ त्यहाँ, नेपाली खाना हो त्यहाँ त, घर फ्यामिली मिलेर काम गर्छ, 24 घन्टा मोबाइल खेलाउन पाउँछ, तिमी जाऊ भने म जाँदिनँ, मलाई उतार गर भने म 9 दिनसम्म बस्यो कुवेतमा अफिसमा, 9 दिन अफिसमा बस्यो। बसेपछि जा कि जा, जा कि जा भन्यो। ल त्यसो भए म कमाउन आएको मान्छे जान्छु नि त, म जान्छु, तपाईँले मलाई केही जाने नराम्रो भयो भने उतार गर्छ, तपाईँले शब्द बोली एक वचन बोलिदिन्छ भने म जान्छु र मेडिकल गर्छु, नत्र म ल म तिमीलाई केही भयो भने निकाल्छु भनेर उसले मलाई त्यत्रो बाजा गर्ने मेडिकल गर्न लायो। मेडिकल लगाएपछि अहिले काम गर्न जानेन, तिमीले काम गर्न सकेन, सक्दै सकेन, अफिसमा भयो काम राम्रो गर्छ रे, साउ घरमा चाहिँ गर्दै गर्दैन रे, गर्दै गर्दैन। ल मैले 18 घन्टा काम खट्दा पनि नगरेपछि म दुखीलाई केही छैन रहेछ भन्यो सर। मैले भन्यो म दुखीलाई केही छैन रहेछ।
कति महिना बस्नुभयो नि कुवेतमा?
कुवेतमा चाहिँ म 1.5 महिना मात्रै बसेको हो।
त्यो यो अफिसमा चाहिँ तपाईँले लगेर राखेको अफिसमा चाहिँ टर्चर दिन्छ भन्ने खालको कुराहरू गर्छ अरू पनि उदार भएको चेलीहरूले होइन? तपाईँलाई टर्चर दियो कि दिएन?
टर्चर दिन्छ। मलाई के भन्यो भने मलाई यहीँ कुवेतमै काम लगाइदियो, म जाँदिनँ ओमानमा भन्दाखेरि तिमी मेडिकल फेल भयो मान्छे 3 लाख पैसाले जा, तेरो माइती घर होइन भन्यो कि मलाई कुवेतमा। मैले माइती घर होइन, मलाई किन बोलायो त, म काम गर्दा गर्दै तपाईँहरूले बोलाउने किन टर्चर दिएको मलाई भन्यो। मलाई के भन्छ, एक घरमा मैले 10 दिन काम गरेँ सर, त्यो घरमा चाहिँ मलाई साउनीले यत्रो एउटा भाँडा मिस्टेक गरेर उनीहरूले राखेको, मैले राखिनँ भने लगभग 3 बिघा 2 बिघा जतिको आँगन बढाएर लगाएँ मलाई त्यो दिन। मैले आँगन बढाएँ, 7 बजीदेखि बढाएको 10 बजी भ्यायो। खजुरको काँडा आँगनैभरि छरेर हात सबै घोज्यो। मैले त्यति गर्दा पनि उसले भाँडा मोल्ने, भाँडा मोल्यो, मैले भाँडा मोल्दाखेरि भाँडा राखेँ, राख्दाखेरि एक्कासी मलाई घाँटीमा लतारेर तेरो आँखा छैन अझ घिसार्यो, अनि तेरो यो छैन भनेर मलाई यसरी घोज्यो।
तपाईँलाई कुटी हातपात गरे
घोजेर म रोयो।
दिमागमा?
रोएपछि अफिसमा फोन गरेँ मैले, मलाई साउनीले यसो टर्चर दियो भनेपछि के भन्यो, पुरानोलाई भनेछ, त्यो बाहुनी छेत्री नै होला। मलाई के भन्यो भने त्यो साउनीले कुरो सिकाएछ, माया मसँग बात छ, म्याडमसँग बात छ भन् भनेछ। त्यसले कुवेतमा अफिसमा कुरो लागेछ। मलाई अफिसमा जाँदा के भन्यो भने त्यो नेपाली म्याडम हो, त्यो म्याडम पनि एक दिन होइन एक दिन नेपाल उतार्छ। मलाई के भन्यो भने थैया किरिया, यति नराम्रो किरिया त किन जन्मिएको होला, मलाई त्यति समय भन्यो। मैले भन्यो म्याडम राम्रो बन्ने मन थियो, म यस्तै भयो के गर्नु भन्यो मैले। यो किरिया त मुख च्याते, सँगसँगै मुख लगायो, मुख च्याते, यो किरिया राँडीको भन्यो मलाई। म
तपाईँलाई गाली दियो त्यसो भए।
रोयो। अनि के गर्नु त, म गर्दा गर्दै मलाई ल्याइदियो।